5 लाख रुपियाँ लिएर जाँदा पनि मुकेशले अझै पैसा पुगेन भनेर आमालाई फोन गर्छन्। अझ डाइरेक्टरलाई कति जति भनौँ भन्दा डाइरेक्टरले 2 लाख जति भन्नुहोस् न भनिसकेपछि मुकेशले अझै 2 लाख रुपियाँ जति चाहिन्छ अरे आमा भनेपछि बिचरी आमा छाँगाबाट खसे जस्तै भएकी थिइन्। अहिले पनि आमा त्यही कुरा सम्झिएर पिँढीमा बस्दै टोलाइराखेकी छन्, त्यत्रो पैसा लिएर गयो छोरोले, अब आफू सुतेको बेलामा त्यसरी औँठा छाप लगाएर लिएर गएको थियो, त्यो पैसा यतिका दिनमा सकि पनि सकेछ, अझै 2 लाख रुपियाँ चाहियो भनेको छ, अब कहाँबाट जुटाउने होला भन्ने आमाको मनमा चलिरहेको छ। अब आमाले त्यही कान्छाकै राम्रो होस् त नि, अब उसले चाहेको छ, अब यति लगानी गरेर केही न केही भयो भने त भइहाल्छ नि, उसले पनि आफ्नो जिन्दगीलाई अगाडि बढाउन खोजिरहेको छ भनेर सबै कुरा थाहा पाउँदा पाउँदै पनि थाहा नपाए जस्तो गरेकी थिइन्। तर अहिले त हेर्नुहोस् त 5 लाख त 5 दिन पनि नहुँदै सक्यो, अझै 2 लाख चाहियो भनिदिइसकेपछि आमालाई परेन त फसाद, न आफूसँग घरमा एक पैसा छ न कसैसँग भन्ने बाटो छ। अब त्यस्तो भन्ने ठाउँै नराखिकन मुनाकी आमासँग सुटुक्क उनले पैसा लिएर गएका थिए। अब गाउँघरमा यसो सरसापट गर्न पनि कतै केही बाटो छैन। बिचरी मुनाकी सासूलाई त यस्तो विधि फसाद पर्यो, ती सबै कुराहरू सम्झिएर आमा टोलाएर बसिरहँदा मुना र चन्द्र बारीतिरबाट आउँछन् अनि आमालाई टोलाएको देखेर के भयो कसो भयो भनेर सोधखोज गर्न थाल्छन्। अनि आमाले हेर्न त्यो मुकेशलाई त अलिअलि पैसा पुगेन अरे भन्छन्। अनि त्यसपछि अलिअलि भनेको कति भनेर चन्द्रले सोद्धाखेरि 2 लाख जति भनिदिएकी थिइन्। त्यसपछि त चन्द्र रिसाउन थाल्छन्, तपाईँका लागि कहिलेदेखि 2 लाख रुपियाँ पनि अलिअलि भयो आमा, किन तपाईँले यस्तो गर्नु भएको छ, कान्छाले जे गरे पनि हुने, कान्छालाई किन तपाईँले केही कुरामा रोकटोक गर्नु भएको छैन, यही कुरा शिवदाईले र मैले गर्न थालेको भए तपाईँले यस्तो नगराऊ भनेर रोकटोक गर्नुहुन्थ्यो। अस्ति पनि तपाईँ सुतेको बेलामा त्यसरी औँठा छाप लगाएर 5-5 लाख रुपियाँ लिएर गयो, त्यसले त्यत्रो पैसा लिएर जाँदाखेरि तपाईँले किन केही बोल्नु भएन, कान्छालाई चाहिँ जहाँ जे गर्न पनि छुट भनेर चन्द्र त एकदमै आफ्ना मनका भडासहरू निकाल्न थाल्छन्। आमाले चाहिँ त्यस्तो होइन कि बाबु, उसले पनि केही गर्छु भन्ने सोचेको छ, मेरो लागि तिमीहरू सबै बराबरै त हो नि, तिमीहरूलाई गाह्रो पर्दा नि मैले गरेकै थिएँ, शिवलाई पनि मैले गरेकै छु, अब उसलाई पनि केही गर्नु पर्यो भनेपछि मैले सरसहयोग गर्नु परेन भन्दाखेरि राम्रो ठाउँमा सरसहयोग गर्ने हो नि त, राम्रो ठाउँमा त्यसले लगानी गर्छ भने मेरो अंश बेचेर पनि दिन्छु, त्यो पनि मेरो भाइ हो, तर नबुझेको ठाउँमा हात हाल्दाखेरि चाहिँ आमा तपाईँले त्यसलाई सजग गराउनु पर्थ्यो, त्यत्रो 5 लाख रुपियाँ त डुबायो डुबायो, अब त्यसलाई फेरि 2 लाख रुपियाँ चाहियो अरे, यो पैसा पनि डुब्ने हो आमा, आउँदैन। आरतीले पटक पटक सम्झाइ नजाऊ मुकेश नजाऊ मुकेश, यो साङ्गीतिक क्षेत्र भनेको हाम्रो क्षेत्र होइन भनेर कति विधि सम्झाइ बुझाइ गरी मैले पनि त्यसलाई कति रोक्न खोजेँ, तर उसले त उल्टै मलाई नै मेरो प्रगति देख्न सक्नु हुँदो रहेनछ भनेर भन्नु नभन्नु भनेर गयो, किन तपाईँले यस्तो गर्नुभयो? यदि तपाईँले त्यसले त्यो औँठा छाप लगाउने बेलामा च्याप्प हात समातेर किन यस्तो गरेको छस्, मैले औँठा छाप लगाउँदिनँ भनेर रोक लगाइदिनु भएको भए आज त्यो मुकेशले फेरि 2 लाख रुपियाँ चाहियो भनेर तपाईँलाई फोन गरेर भन्ने आँट गर्थेन आमा। अब त्यत्रो 5 लाख रुपियाँ त कहाँबाट तिर्ने भइसक्यो, अब झन् त्यही माथि 2 लाख रुपियाँ थप्ने भनेर चन्द्रले त आफ्ना मनमा लागेका कुराहरू जति सबै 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 आमालाई भन्छन्। अनि त्यसपछि आमाले तैँले किन यस्तो कुरा गरेको छस् बाबु, मेरो लागि त तिनैजना बराबर हौ नि त, तैँले यो सबै कुराहरू भन्दाखेरि त कान्छालाई मात्रै आमाले माया गरी जेठो र माइलोलाई हेला गरी भन्ने खाले कुरा गरिस् बाबु, तैँले पनि त्यसो भनेपछि अब मेरो मनका कुरा कसले बुझ्छ भन्दै थिइन् आमाले। त्यसपछि चन्द्रले आमा मैले तपाईँलाई राम्ररी बुझेको छु, मैले तपाईँको मनको कुरा नबुझेर अरू कसको कुरा बुझ्छु त भन्दै गर्दाखेरि आमाले त अब के गर्नु त, उसले पनि आफ्नो जिन्दगीकै बारेमा सोचेर केही नयाँ कुरा लिएर आयो हुन्छ कि भन्नै पर्यो के रे, अब उसलाई रहर लागेको कुरो भनेर यस्तै कुरा गरेकी थिइन्। त्यसपछि त चन्द्र झन् अचानक रिसाएर रहर भनेर हुन्छ र, यदि रहरै कुरा गर्ने हो भने मलाई पनि हेलिकप्टर किन्ने रहर छ, ल नि त आमा हेलिकप्टर किनिदिनु, म पनि त्यो हेलिकप्टरमा तपाईँलाई उडाएर लिएर जान चाहन्छु, म पनि तपाईँलाई हेलिकप्टर चढाएर सबैतिर घुमाउन चाहन्छु, ल मेरो रहर पनि पुरा गरिदिनु त भनेर अलिक टेढिएको जस्तो कुरा गर्छन्। अनि आमाले चाहिँ अब केही गरे पनि मैले यो चन्द्रलाई सम्झाउन सकिनँ भने जस्तो गरेर उनी चाहिँ अब तैँले पनि यस्तो भनेपछि अब मैले कसलाई के भन्ने भनेर अलिक दुःख लागेको जस्तो कुरा गर्दै थिइन्। चन्द्र चाहिँ जहिले पनि तपाईँले यस्तै गर्नुहुन्छ, जहिले नि कान्छाकै मात्रै ओठ ढाक्नुहुन्छ, यही कुरा मैले गर्न खोजेको भए आमा तपाईँले यहाँ कति सवाल उठाउनुहुन्थ्यो भन्दै एकदमै रिसाउँछन्। अनि मुनाले चाहिँ लग्यो भयो अब धेरै कुरा नगर्नुहोस् त भनेर चन्द्रले रोक्न खोज्दाखेरि कस्तो धेरै कुरा नगर्नुहोस् र सम्झा आमालाई भनेर उनी त रिसाएर जान्छन्। अनि उनी गइसकेपछि आमाले चाहिँ हेर न मुना, अब यो चन्द्रले पनि मेरो मनको कुरा नबुझेपछि अब मैले कसलाई के भन्ने भनेर अब त्यो कान्छोले केही गर्छु भनेर आँट गर्यो, मैले त्यसलाई कसरी रोक्ने, कसरी उड्न लागेको चराको मैले पखेटा काटिदिने भनेर यस्तै कुरा गर्दै थिएँ। ल भयो आमा चिन्ता नगर्नुहोस्, केही न केही म सोच विचार गरौँला, मिलेछ भने यसो मैले सरसहयोग गरौँला भनेर मुनाले आमालाई सान्त्वना दिएर उनी पनि चन्द्रलाई फकाउन भनेर भित्र जान्छन्। अब यता मुकेश पनि ओहो काठमाडौँको गल्लीमा भौतारिएर हिँडेका थिए। अब भएको 5 लाख रुपियाँ डाइरेक्टरले खाइहाल्यो, यता र त्यता तिर्न र उर्न भनिराखेको थियो, अझै एडिटिङको लागि पैसा चाहियो, यस्तो पैसा चाहियो, अझै 2 लाख रुपियाँ मगा भनेर त्यति विधि भनेका थिए के अरे। अब मुकेशले घरमा फोन गरेर त भने, तर झट्टै पैसा कसले हालिदिने त, घरमा पनि के पैसाको बुटो छैन आमाले टिपेर हालिदिनको लागि। सरसापट गर्न बिचारी आमा कहाँ जाने। अब चन्द्रे र मुनासँग कुरा राख्दा चन्द्रे त्यसरी रिसाएर गएका छन्। अनि त्यसपछि आमाले नै फोन गरेर अब भाउजूले केही न केही विचार गरौँला भनेकी छे के अरे बाबु, अहिले पैसा हातमा त परेको छैन, अब भाउजूले सोच विचार गरे भनेपछि पक्कै पनि पैसा हात पर्छ होला, पाउने बित्तिकै म तँलाई पैसा पठाइदिन्छु, त नाति है त्यहाँ तैँले मेहनतले काम गर्नु, जसरी भए पनि सफल हुनुपर्छ बाबु भनेर आमाले चाहिँ मुकेशलाई सम्झाइ बुझाइ गरेर आड भरोसा दिन्छन्। अब आमाले पनि आड भरोसा दिनन् भने त अब कसले दिने त, को बोलिदिने मुकेशको पक्षमा भनेर होला बिचारी आमाले चाहिँ कान्छो छोरोले केही गर्छु भनेर आँट गरेको छ। अब त्यसलाई जसरी भए पनि सफल त बनाउनै पर्छ भन्ने सोचेर यति विधि सपोर्ट गरेकी छन्। जति आड भरोसा आमाले दिए पनि मुकेश सफल होलान् जस्तो मलाई लागेकै छैन है। अब यता मुनाकी आमाले त मुकेशलाई त्यत्रो 5 लाख रुपियाँ दिइन् के अरे, अब बदलामा त्यो कागजमा औँठा छाप पनि गराएर लिएर आएर दिएका छन् मुकेशले, उनी त्यस्तै मक्ख छिन्। अनि मुनाको बाले चाहिँ तैँले मुकेश ज्वाइँलाई पनि पैसा दिस्, मलाई पनि लिएन, अलिअलि चाहिएको छ भन्दै गर्दा मैले तिमीलाई ब्याजमा दिएको हो भन्दै थिइन्। मलाई पनि ब्याजमै लियो नि त त्यसो भए भन्दै गर्दाखेरि तिमीलाई क्यार्न चाहियो, न तिमी घर गाउँ छोडेर कतै गएका छौ, यत्रो वर्ष भइसक्यो एउटै दौरा सुरुवाल बाहेक केही लगाएका छैनौ, कतै लगाएर ऋण लगायो भन्नु परेको छैन, कतै केही व्यवसाय सुरु गर्यो भन्नु परेको छैन, तिमीलाई क्यार्न चाहियो पैसा भनेर अनेक सवाल गर्दै थिइन्। अनि तैँले मुकेश ज्वाइँलाई त दिएकी थिइस् त, अनि तिमीलाई दिने बेलामा त यत्रो धेरै सवाल जवाफ गरेकी थिइनस् त, अनि तिनले पनि ब्याज दिन्छन्, मैले पनि ब्याज दिन्छु भन्दै गर्दा मैले त त्यो पैसा सम्धिनीको सेखी झार्नको लागि दिएको, अस्ति कति तमासा गरेकी थिइन् थाहा छैन तिमीलाई भनेर उनले त्यो अस्तिका कुरा सम्झिन थाल्छिन्। अस्ति के अरे मुनाकी सासूले चाहिँ मुनाकी आमालाई यदि तिमीले सित्तैमा पैसा दिएकी हौ भने भन, होइन भने तिमीले किन पैसा दियौ मेरो छोरोलाई, तिमीले किन जालमा बिछ्याउन खोजेकी छौ, हँ यसलाई पैसा नदेऊ, म यसकी आमा हुँ, कुनै पनि हालतमा यो पैसा मैले तिर्नेवाला छैन भनेर बेसरी रडाको मच्याएर त्यो पैसा फालिदिएकी थिइन् नि त। अनि त्यही भएर त्यसैको बदला लिनको लागि पनि मैले मुकेशलाई फकाइ फकाइ पैसा दिएको भन्न थाल्छिन्। मुनाकी आमा चाहिँ 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो भने बरु त्यो पुच्छर चाहिँ सिधा होला, तर यो मुनाकी आमा चाहिँ सिधा हुँदिनन्। उनले कसरी हुन्छ मुनाको परिवारलाई दुःखै दिने हो, खैरै खन्ने हो भन्ने मात्रै सोचेकी छन्। अब मैले त्यो पैसा दिएँ भनेको बेलामा साउमा ब्याज लिएर आएर मलाई बुझाउन सकेनन् भने ब्याजको स्याज, स्याजको प्याज कसरी असुल्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। त्यहाँ मात्रै उनीहरूले तलमाथि गरे भने तिमीले सम्धिनीलाई कालो मोसो दलेर मैले यो गाउँ कटाउने हो भनेर उनले त सबै कुराहरू भनिसकिन्। आखिरी मुनाकै परिवारको बेइज्जत र मुनाको परिवारलाई तहस नहस गर्नको लागि मुकेशलाई उचाली उचाली पैसा दिएकी हुन्। हामीलाई त यो कुरा पहिल्यै थाहा थियो। यता आरती र मुना चाहिँ गोठा थिए। अनि आरतीले तपाईँले मुकेशलाई पैसा दिन्छु भन्नुभएको थियो र भन्दै गर्दाखेरि तिमीलाई कसले भन्यो भनेर मुनाले सोद्धा आमाले मुकेशलाई भन्नुभएको रहेछ। मुकेशले मलाई भनेको थियो भाउजूले अलिकति सहयोग गर्छु भन्नुभएको छ अरे के अरे भनेर कुरा गर्दै थिए भन्दै आरतीले त भयो दिदी नदिनुहोस्, मुकेशले त्यत्रो 5 लाख रुपियाँ त अस्ति हामी कसैलाई पनि थाहा नदिकन लगेर डुबाए डुबाए, अब तपाईँले फेरि 2 लाख रुपियाँ दिनुभयो भने त्यो पैसा पनि डुब्ने हो, यस्तो नगर्नुहोस् दिदी, पहिला पनि 25,000 रुपियाँ रक्सी नै खाएर उसले बर्बादै पारे, तपाईँले कतिवटालाई सहयोग गर्नुहुन्छ, के के गर्नुहुन्छ, जताततै तपाईँले नै गर्नु भएको छ, यो घरको ऋण व्यवहार तिर्नका लागि तपाईँले धेरै गरिसक्नुभयो, अब हुँदा हुँदा मुकेशले पनि त्यत्रो 5 लाख रुपियाँ ऋण लगाइसक्यो, अझ भएन भनेर अझ 2 लाख रुपियाँ माग्दैछ। अब यस्तो गाउँमा बसेर 7-7 लाख रुपियाँ हामीले ऋण कसरी तिर्ने? अह दिदी मैले भनेको मान्नु, बिन्ती छ दिदी, अब मुकेशलाई 2 लाख रुपियाँ नपठाउनुहोस्, बरु अब जे जति डुब्यो डुब्यो, अब त्यो माथि थपिनु भएन, तपाईँले बरु पैसा नपठाइदिएर मुकेशलाई कसरी हुन्छ घर बोलाउने उपाय गर्नुहोस् भनेर मुनासँग उनले बिन्ती गर्दै थिइन्। यो कुरा चन्द्रले पनि सुन्छन्। अनि आरती त्यहाँबाट गइसकेपछि आरतीले भनेको एकदमै ठिक हो, अब त्यो मुकेशलाई पैसा पठाउने होइन, 5 लाख रुपियाँ त त्यसले फसायो, अब फेरि त्यो 2 लाख रुपियाँ पनि फसाउँछ, त्यो आउने पैसा होइन मुना, पर्दैन, मुकेशलाई पैसा पठाउनै पर्दैन, तिमीले आमालाई मैले सहयोग गरौँला भनेका कुरा मैले सुनेको थिएँ, मैले त्यति बेला केही भन्न मिलेन, तर अहिले भन्दैछु कुनै पनि हालतमा मुकेशलाई पैसा पठाउने होइन, तिमीले मात्रै कति गर्छौ हँ, घरको ऋण व्यवहार यता त्यता सबै तिमीले मिलाएकी छौ, त्यत्रो माइतबाट आफ्नो पैसा लिएर आएर ऋण तिर्यौ, यता त्यता व्यवहार मिलायो, कुनै दिन तिमीलाई भाइले अँ भाउजूले ऋण व्यवहार तिरिन् भनेर धन्यवाद भनेको छ, तिमीलाई दाइले ए बुहारी नानी तिमीले यत्रो ऋण व्यवहार मिलाइछौ भनेर एकल फोन गरेका छन्, भाउजूले कुनै दिन भनेकी छन्? तिमीलाई कसैले पनि अत्तो पत्तो गरेका छैनन्। सबै दाजुभाइहरू ऋण लगाउन चाहिँ अगाडि सर्छन् अनि ऋण लगाइसकेपछि सबै पछाडि पछाडि हट्ने हुन्, तिर्नेले तिरिरहने, कमाउनेले कमाइरहने, लुकाउनेले लुकाइरहने हो, यहाँ यस्तै छ चलन। अब मैले भनेको मान, अब तिमी धेरै अगाडि नसर भनेर चन्द्रले मुनालाई सिधा सिधा रोक लगाउँछन्। अब हुन पनि त्यस्तै भएको छ। अब शिव पनि विदेश गए, अब उनले आफ्नै कमाउने जमाउने रमाउने गर्न थाल्छन्। तुलसा पनि पढाउन भनेर सहरतिर बसेकी छन्। अब उनको पनि केही अत्तो पत्तो छैन। अब मुकेशको केही पनि छैन। अब भएन भनेर 5 लाख रुपियाँ ऋण लागेका छन्। अनि गर यही चन्द्रेका बुढाबुढी, नगर यही चन्द्रेका बुढाबुढी। बिचरी मुनाले कति विधि गर्ने त? अब आफ्नो त्यत्रो जग्गा बेचेर घरको ऋणका खाडलहरू पुर्छु भनेर लिएर आएकी थिइन्, तर त्यो पैसा पनि सन्देशका कारणले गर्दा भताभुङ्ग भयो, लथालिङ्ग भयो। उनीसँग भएका पैसाहरू पनि घरि के गर्ने घरि के गर्ने गरेर यतै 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 खर्च भएको छ। अनि अब फेरि भएन भनेर मुकेशलाई 2 लाख रुपियाँ दिन्छु भनेपछि चन्द्रले यति भन्नु त एकदमै राम्रो कुरा हो नि त। अरूका बुढाले त झन् उल्टै तैँले माइतबाट लिएर आएर पेल्नुपर्छ भन्नुको सट्टा चन्द्रले अब भयो तिमीले अति गरिसक्यौ, अब नगर है भनेर मुनालाई सम्झाइ बुझाइ गरेका छन्। साँच्चै नै चन्द्रले भनेको एकदमै राम्रो हो, मुनाले धेरै गरिसकिन्, तर त्यही मुनाको ठाउँमा आरती भएको भए या फेरि तुलसा भएको भए पनि घर परिवारको लागि यति गर्थेनन् होला। अब यता डाइरेक्टरले चाहिँ बाटामा मुकेशलाई भेटेर भाइ के हो त नि, अनि त्यो एडिटिङको 25,000 रुपियाँ दिनै छ भन्दै ल जसरी हुन्छ पैसा मगा कि मगा भनेर ख्याउ कि ख्याउ यसो र त्यसो गर्न थाल्छन्। मुकेशको म्युजिक भिडियोमा 20,000 भन्दा भ्युज गएकै छैन। अब त्यो डाइरेक्टरले 5 लाख रुपियाँ खायो भएन भनेर अझै पैसा चाहियो भनेर मुकेशलाई ख्याउ ख्याउती पारेका छन्। अनि अब उता आमा चाहिँ उहाँ सिस्नो टिपेर बसिरहेकी थिइन्, यस्तो ताजा तरकारी यस्तो नखाएर ए आज भोलि बजार आए किनेर खान्छन्, पैसा नभउँदा नहुँदै पनि भन्दै थनथनाउँदै सिस्नो टिप्दै गरेकी थिइन्। मुकेशको फोन आउँछ। अनि त्यसपछि त मुकेश रुन थाल्छन्, सबै कुरा बर्बाद भयो आमा, सबै कुरा डुब्यो, म सकिएँ, म बर्बाद भएँ भनेर रुन थाल्छन्। अनि आमाले के भयो कसो भयो भनेर अलि शान्त बनाउँदै सम्झाइ बुझाइ गर्दाखेरि मेरो भिडियोमा भ्युज आएन, जम्मा 20,000 मात्रै आयो, त्यतिले त केही पनि हुँदैन, मेरो 5 लाख रुपियाँ डुब्यो आमा भनेर यस्तै यस्तै कुरा गर्छिन्। अनि त्यसपछि पर्खिन त पर्खी भाउजूले केही व्यवस्था गर्छु भनेकी छ के अरे, पैसा पठाएपछि हुन्छ कि भनेर यस्तै कुरा गर्दाखेरि अब त्यो पनि डुब्छ आमा, बेकारै भयो, अब केही गरे पनि हुँदैन भनेर बेसरी चित्त दुखाएर रुन्छन्। अनि आमाले ल भयो त, जे त भयो भयो, अब छोड्दै त आइज नि त, त्यसो भए आइज यहीँ गाउँमा आएर केही न केही गर्लास् त, नाति तेरी आमा छ भन्दै गर्दाखेरि त्यहाँ मैले 25,000 तिर्नुपर्छ, त्यो 25,000 तिरेँ भने म आउन पाउँछु, नत्र म आउन पाउँदिनँ भन्दै गर्दाखेरि ल पर्खी है त, म भाउजूसँग कुरा गर्छु, भाउजूले व्यवस्था मिलाइ भने मिलाइ, नत्र मैले नै केही गरौँला भनेर मुकेशको फोन राखिदिन्छन्। मुकेशले पनि डाइरेक्टरलाई त्यसै अब आमाले भने चाहिँ मैले घरमा फोन गरेको छु, अब केही बेरमा पैसा आउँछ भनिसकेपछि ल अब सबै ट्याक्कटुक्क गर्नुपर्छ है भाइ, अब ए एउटा नभएर के भएर अर्को खेलाउला अर्को खेलाउला भनेर उहाँ ठिक्क पार्न थाल्छन्। छोराले रहर गर्यो, छोराको रहर आमाले जसरी पनि पुरा गर्छु भन्ने सोचेकी छन्, त्यही भएर त आफ्ना कानका र गलाका गहना उहाँ पसलमा लगेर धितो राखेर आमाले 25,000 को बन्दोबस्त गर्छिन्। हेर्नुहोस् त छोराको लागि आमाले कति गरिन् त। अब त्यही मुकेशले यदि अहिले पो मुकेशको लगानी डुबेर यदि मुकेशको लगानी उठेको भएर मुकेशले अलि कमाएको भए आमाको यो गुण उनले तिर्न सक्थे, उनले कुनै दिन बयान गर्थे। मुनाले त्यति विधि सहयोग गर्छु भन्दा भन्दै त डुबे भाउजूको पैसा डुब्छ, हाम्रो पैसा डुब्ने हो र भनेर उत्तिखेरै रङ फेर्न भ्याउने मान्छेले आमाको गुण त देखा देखै हो। त्यति भइसकेपछि आमाले चाहिँ मुकेशलाई पैसा हालिदिएँ भन्ने कुरा खबर गर्छिन्। अनि ल अब त्यहाँ तिर्नुपर्ने कता हो, तिरतार गरेर त तुरुन्तै आजै घर आइज है कान्छा भनेर आमाले फोन राखिदिन्छन्। अनि डाइरेक्टरलाई भेटिसकेपछि ल पैसा आउँदैछ भनेर, अनि अब मेरो त्यति भ्युज कति पैसा आउँछ त भन्दै गर्दाखेरि त कति भ्युज आउनु नि, त्यति चाहिँ अब भ्युजको पनि तिम्रो कति पैसा आउँछ झैँ मानेका छौ र आए त्यही 2-4 डलर आउला भनेर लाउँछन्। त्यसपछि त मुकेश छाँगाबाट खसे जस्तो हुन्छन्। 5-5 लाख रुपियाँ लगानी गरेर 2-4 डलर भनेको त कति नै हो र, अनि त्यति पैसा आम्दानी भयो भनेपछि कसको चाहिँ मन खुसी हुन्छ र। अझ पनि डाइरेक्टरले सान्त्वना दिँदै ए चिन्ता नगर भाइ, एउटा नभएर के भयो त, अर्को हुन्छ अर्को हुन्छ अरे। एउटा म्युजिक भिडियो खेल्न त उहाँ 5-5 लाख रुपियाँको धक्का लागेको छ, अब झन् अर्को हुन्छ अर्को हुन्छ अरे। त्यतिकैमा कसैको फोन आएर ल ल ल सुटिङको त तयारी गर्ने हो भनेर बेसरी व्यस्त डाइरेक्टर ल मेरो फुर्सद छैन, ल चियाको पैसा सैसा तिर्ने यता त्यता गर्ने है भनेर लाएर उनी त्यहाँबाट जान्छन्। डाइरेक्टर गइसकेपछि मुकेशले आफ्नो साथीलाई कमसेकम तैँले त मलाई भनिदिनु पर्थ्यो नि, त त मेरो साथी थिइस्, मैले यस्तो साङ्गीतिक क्षेत्रमा बुझ्दै नबुझिकन त्यसै अर्काले उचालेको भरमा त्यत्रो त्यत्रो ऋण खोजेर लगानी गरेँ, तैँले मलाई सम्झाइदिएको भए पनि त हुन्थ्यो नि भन्दै गर्दाखेरि त्यो साथीले चाहिँ अब मैले पनि तेरो राम्रै होला भन्ने सोचेर हो के अरे, चिन्ता नगर्नु, सबै कुरा बिस्तारै ठिक हुँदै जान्छ के नाति, अब एक मनले त मैले तँलाई सबै कुराहरू भनौँ भन्ने जस्तो लागेको थियो, तर अब चल्छ होला, तँ पनि राम्रै छस् के अरे भन्ने भयो, गीत पनि राम्रै थियो, त्यही भएर अब हुन्छ है भनेर हो कि र अब यस्तै भयो कि अन्त नि, अब हुन्छ बिस्तारै बिस्तारै भनेर दुईटा साथीहरू जान्छन्। त्यति भइसकेपछि त्यो डाइरेक्टर चाहिँ अर्कै दुईटा केटाहरूसँग गफ गरेर त्यही म्युजिक भिडियोको कुरा गर्दै रहेछन्। ए त्यहाँ त्यो आडामा बसेको केटालाई त ल ल ल तिम्रो लुक्सले त खायो देशै खायो, एकदमै राम्रो कलाकार बन्छौ तिमी भन्दै एङ्गल नाप्दै गरेका थिए कि ठ्याक्कै मुकेश गएर एकछिन पख्नुहोस् भनेर लाउँछन्। अनि त्यसपछि म पनि हो यस्तै सपना बोकेर आएको थिएँ, तर यस्तै मान्छेहरूले हामीलाई ठग्दा रहेछन्, झुकाउँदा रहेछन्, मेरो त 5-5 लाख रुपियाँ डुब्यो भाइ, अब तपाईँले पनि डुबाउनु नखोज्नुहोस्, यदि तपाईँ कलाकारै बन्ने हो भने केही सिकेर आउनुहोस्, केही राम्रो तालिम लिएर आउनुहोस्, नत्र यत्तिकै आउनु हुँदो रहेनछ, यस्तै मान्छेहरूले हामीलाई मुर्गा बनाउँदा रहेछन् भनेर मैले त बर्बाद पारे पारे, अब तपाईँले बर्बाद नपार्नुहोस् है बाबु भनेर त्यो भाइलाई मुकेशले सबै कुराहरू भनिदिएर एकदमै रिसाएर जान्छन्। अनि त्यसपछि ती दुईटा केटा पनि जान्छन्। अनि त्यो डाइरेक्टरलाई चिया खाने पैसा पनि हुँदैन।